यात्रा सूर्य ओढारतिरको हुँदैछ है दाजु, ठिक छ नि आजको जङ्गल टुर? ओ गाइस हराइएलाई यो के हो? यो यहाँ
काँक्रे सुत्केरी भात पकाएर खान्थे।
ए यहाँ
चाँडो पानी ल्याउने, यहाँ चाहिँ चिया चौका पकाउने, भात पकाउने, यहीँ सुत्ने।
अहिले त होइन, अहिले पनि ठुलो पानी आउँदा त यहीँ ओत्तिने जस्तो रहेछ होइन? के झऱ्यो भने ढुङ्गा झरे? ढुङ्गा त कटेर जान्छ झैँ होइन? ल छैन। कपिलवस्तुबाट नजिकै रहिकन छायामा परेको सूर्य ओढार होइन, व्यापक प्रचार प्रसार हुन नसकेको अर्घाखाँचीको शीतगङ्गा नगरपालिका वडा नम्बर 14 मा अवस्थित सूर्य ओढार हेर्न आइपुग्यौँ होइन। ल ओ कस्तो खालको भिक्षु हो भाइ? सूर्य ओढार
पुरा ध्यान बस्ने है हजुर।
त्यस्तो हो।
भिडियो लगाइदिनु होला।
ल
राजन सर, ल मेरो भिडियो बनाइदिनु।
गर हाम्रो यात्रा जारी छ सूर्य ओढार हेर्न जाने। यो बिहान तलमाथि गर्ने हो भने त अन्त हिँड्नै नपर्ने रहेछ नि होइन? कविराज दाइ र दयाराम दाइ हराउनु भयो क्या हो? हामी तलबाट बाइकमा आयो भने यताबाट आउने रहेछ होइन, यसरी बाइक यहीँसम्म आउँदो रहेछ।
जाँच
होइन अब यिनी यहाँका त यिनै रहेछन्, यिनी कुटीहरू बन्दैछन्, 9वटा कुटी बन्ने अरे।
गुफा हजुर, त्यति हो कि।
अब 5वटा यहाँ, 1 2 3 4, अनि 4वटा चाहिँ माथि हो, अझै यो त माथि टावर छ त उहाँ।
त्यता टेलिफोन छ।
ए त्यस्तो हो,
त्यहाँ गाउँ छ नि, कति राम्रो गाउँ छ सर, त्यो बाटो पाटोचुली गइन्छ कि। त्यहाँ त सट्ट पाटोचुली निस्किन्छ।
उहाँ माथि छ नि त।
हामी हिँड्ने बाटो सट्टै यही हो क्या सर, खोलै खोलो माथि डाँडामा जाने बाटो जमुना।
ल अब हामी ओह्रालो लाग्यो है, सबभन्दा अगाडि जानेलाई बाघले तान्ला है, ख्याल गरेर। हो ओ कान्छा बा, माइल दाइ खोइ
हाम्रो सूर्य ओढारको यात्रा छ, सूर्य ओढारको आएका छौँ, सबैले हेर्नुहोस्।
ल। पहिला पहिला ढाक्रेहरू हिँड्ने, बास बस्ने, खाना बनाउने, खाने, सुत्ने ठाउँ यही हो। मोटर बाटोको सुविधा नहुँदा है। कति जानेका हो? ल आऊ त ल। ए कान्छी हराउली, तिमी कहाँ हिँडेको बा? बाघ आछ माथिबाट, आछ। ल सूर्य ओढार घुमेर फर्केर पनि भ्याइन लाग्यो अब। ल यहाँ रहेछ कि त होइन, चट्ट पकाएर खाने बस्ने जस्तो के अलिसम्म होइन।
यही थियो कि सर, यहाँबाट बण भ्याउरा आगो बालेर भात पकाएर खाने, त्यहाँ खाने हिँड्ने, साथीहरूतिर कथा बस्थ्यो, मान्छे गाउँका आएर दुध ल्याउने, कोहीले खिर खाने,
लगभग कति समय हिँड्नुभयो तपाईँ यो बाटो?
10-12 वर्ष।
भनेपछि 8 वर्ष तपाईँको पनि यो बाटोमा पसिना निकै चुहाउनु भयो।
यो बाटो खूब हिँड्ने।